यस ज्योतिनगर सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू, बुढानीलकण्ठ नगरपालिकाबाट पाल्नुभएका अच्युत सर, सञ्चालक समितिका सदस्यज्यूहरू तथा सेयर सदस्य महानुभावहरू सबैजनालाई बिहानीको नमस्कार। म सन्तोष कुमार गौतम, पूर्व ब्याङ्कर हुँ। मैले लामो समयसम्म ब्याङ्किङमा सेवा गरेर अहिले म सेवानिवृत्त भइसकेको अवस्था छ र मैले सम्पत्ति शुद्धिकरणको पार्टमा आफ्नो लामो समय व्यतीत गरेको छु ब्याङ्किङ क्षेत्रमा। आजको यो कार्यक्रममा सम्पत्ति शुद्धिकरणको विषयलाई प्राथमिकतामा राखी एकदम महत्त्व दिई ज्योतिनगर सहकारी संस्था लिमिटेडले यो कार्यक्रम आयोजना गरेर मलाई आफ्नो सहकारीको सम्पत्ति शुद्धिकरणको बारेमा सहकारी सदस्य महानुभावहरूलाई वित्तीय साक्षरताको हिसाबले जानकारी गराइको दिने उद्देश्यले यहाँ मलाई आमन्त्रण गर्नुभएकोमा म संस्थालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले सम्पत्ति शुद्धिकरण भनेको के हो, केवाइसी भनेको के हो, हामीले यसलाई पालना गर्दा के हुन्छ, हामीले किन पालना गर्नुपर्छ, पालना गर्दा के हुन्छ, पालना गरेन भने त्यसको परिणाम के हुन्छ भन्ने कुरामा छोटकरीमा के अहिले रिसेन्टली यो आर्थिक वर्षमा हाम्रो 81-82मा संस्थाको नाम लिएँ, तर यो राष्ट्र ब्याङ्कको वेबसाइटमा आइसकेको हुनाले मैले संस्थाको नाम लिँदा फरक पर्दैन जस्तो लागेर मैले संस्थाको नाम लिएको छु। त्यो संस्थालाई नगद जरिवाना भएको छ 20 लाख रुपियाँ। त्योभन्दा अगाडि ठुल्ठुला ब्याङ्कहरूलाई पनि 50 लाखसम्मको क्यास जरिवाना भएको छ, राष्ट्र ब्याङ्कले जरिवाना गरेको छ। के को लागि होला, कसैले भन्न सक्नुहुन्छ? हामीले सम्पत्ति शुद्धिकरण भन्छौँ, राष्ट्र ब्याङ्कले आएर जरिवाना गरिदियो, के को लागि होला? यो जरिवाना किन भएको छ भन्नुहोस् त? कुनै हो, एउटा यथार्थ त्यो पनि हो, एउटा यथार्थ त्यो पनि हो। अरू कसैले के भन्न चाहनुहुन्छ? अनधिकृत पैसा कमाएर, यस्तो हो, अनधिकृत पैसा कमाउने भन्दा ब्याङ्क वित्तीय संस्थामा खाता खोल्नु पर्यो, सहकारीको सदस्यता लिनु पर्यो, अथवा हामी गहना त किन्छौँ नि है, कति रमाइलो हुन्छ नि हामीलाई गहना टक्क लगाएर हिँड्नु लगाउन रमाइलो हुन्छ नि। इभेन्ट कारणले मात्रै पेनाल्टी लगाएको छु अहिलेसम्म। मुख्यतया मुख्य रूपमा केवाइसी कम्प्लिट भएन, राष्ट्र ब्याङ्क आयो, इन्सपेक्सन गर्यो, इन्सपेक्सन गर्दाखेरि सर्टेन कस्टमरहरूको केवाइसी अपडेट भएन, ट्रान्जेक्सन भइराखेको छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ तिमीले केवाइसी अपडेट नगरेर किन कारोबार गराएको भनेर क्यास पेनाल्टी भइरहेको छ अहिलेसम्म म्याक्सिमममा 50 लाख। मैले यो कुरा किन यहाँ राख्न खोजेको भने केवाइसीलाई हामी जति सजिलोसित हेर्छौँ सहज छ, त्यसकारण हामी त्यो लेभलमा आफ्नो एक्टिभिटी, हामीले दिनुपर्ने डकुमेन्ट, हामीले डिस्क्लोज गर्नुपर्ने कुराहरू प्रोपरली डिस्क्लोज गर्नुपर्ने हुन्छ। सहकारीको आधार स्तम्भ भन्छौँ हामी है। सहकारीको आधार स्तम्भ के होला? यहाँहरू सहकारीमा आबद्ध हुनुहुन्छ, पक्कै थाहा छ। मुख्य रूपमा हामी सदस्य, हामी एउटा सहकारी संस्था भनेको समुदायमा काम गर्ने संस्था हो, एउटा टोलमा काम गर्ने संस्था हो, एउटा गाउँमा काम गर्ने संस्था हो। हामी समुदायमा भएका व्यक्तिहरू मिलेर संस्था गठन गर्छौँ। हामी सदस्यहरू मुख्य आधार स्तम्भ हुन्छ। यदि हामी सदस्य भएनौँ भने सहकारी सञ्चालनमा आउन सक्दैन, सहकारीको स्थापना हुन सक्दैन। जहाँ सिओ हुनुहुन्छ, जहाँ कर्मचारी हुनुहुन्छ, उहाँहरूले काम गर्नुहुन्छ। त्यसपछि नियमनकारी निकाय हुन्छ। सहकारी संस्थालाई नियमन गर्ने निकायहरू छ, सहकारी विभाग छ, नगरपालिका छ, यी संस्थाहरूले सहकारी नियमन गर्छ। यो चारवटा आधार स्तम्भ हो सहकारीको। भनेपछि मुख्य रोल, मुख्य भूमिका चाहिँ सदस्यको नै रहन्छ, जसले सहकारीलाई सुरक्षित राख्न सक्नुहुन्छ। यो के हो? यो फोटो चिन्नुहुन्छ? यो फोटो कसको होला? मलाई त सबैजनाले चिन्नुहुन्छ, सबैजनाले एकैचोटि हात उठाएर म चिन्छु भन्नुहुन्छ भन्दाखेरि कसैले पनि चिन्नु भएन है। अब म जानकारी गराउँछु यहाँहरूलाई। के थाहा छ? थाहा छ है, एकदम खुसी लाग्यो। यो हाम्रै संस्था हो, हाम्रो संस्था सदस्यहरूको आफ्नै हो होइन, उहाँहरूले आफैले सुरक्षित राख्नुपर्छ। त्यसको लागि के के गर्ने हो, संस्थाले के गर्ने हो, सदस्यले आफ्नो आचरण कसरी पालन गर्ने हो भन्ने कुराहरू हामीले यहाँ बुझ्नुपर्छ। त्यसकारण सहकारी सुरक्षित राख्नलाई सबभन्दा ठुलो रोल भनेको सदस्यको आफ्नै हुन्छ। अब कसरी सुरक्षित राख्ने त? कसरी सुरक्षित राख्न सकिन्छ भन्दा नियम कानुनको पालना, नियम कानुन त होला नि है। मैले अघिदेखि धेरै कुरा गरिसकेँ, सम्पत्ति शुद्धीकरण ऐनको पनि अघि कुरा गरेँ, त्यो बाहेक पनि अरू नियम कानुनहरू छन्। त्यो नियम कानुनहरूको यदि हामीले पालना गर्न सकेनौँ भने हामीले सहकारीलाई सुरक्षित राख्न सक्दैनौँ। त्यसकारण हामी सदस्यले नियम कानुनको पालन गर्नुपर्छ। कुरो के भने सहकारी संस्था समुदायमा त छ, हामी सबैले एकअर्कालाई चिन्छौँ, तर तैपनि नियम बनाइएको छ, तैपनि कानुन बनाइएको छ। किन भन्दा यदि नियम कानुन भएन भने दुईटा उद्देश्यले नियम कानुन बनाइन्छ। एउटा प्रक्रियागत क्लियरिटी, प्रोसेस कसरी काम गर्ने, एप्लिकेसन कसरी लिने, खाता खोल्ने निर्णय कसरी गर्ने, खाता खोलिसकेपछि के गर्ने, कारोबार कसरी गराउने, यी सबै कुराको प्रोसेस छ। त्यो प्रोसेसलाई फलो गर्नलाई एउटा नियम बनाइन्छ भने अर्को कुरा खबरदारी गर्न नियम बनाइन्छ। खबरदार, यो गर्यो भने यस्तो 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 काम गर्यो भने तिमीलाई सजाय पनि हुन्छ है भन्ने हुन्छ। त त्यस कारणले यो दुईटा उद्देश्यले नियम बनाइएको हुन्छ र यो नियमलाई हामीले पालना गरेर मात्रै काम गर्यो भने हाम्रो सहकारी सुरक्षित हुन्छ। सम्बद्ध नियम कानुनहरू कसैले भन्न सक्नुहुन्छ के के? अब नियम बनाए कानुनको पालना भएन भने के हुन्छ होला? संस्थाको हकमा हेर्नुहोस्, यस्तो कडा नियम छ कि खारेजीसम्म पनि हुन्छ। नगद जरिवाना, अघि मैले ब्याङ्कहरूलाई गरेको नगद जरिवानाको कुरा गरेँ, ब्याङ्कहरूलाई नगद जरिवाना गर्यो, यो ब्याङ्कमा एकदमै टाइट छ सम्पत्ति शुद्धिकरणको नियम। अब सहकारीहरूमा पनि त्यो कुरा आउँदैछ। सहकारीमा पनि सर्टेन भोल्युमभन्दा बढीको साइजको संस्थाहरूलाई चाहिँ कारवाही गर्ने, के अरे नियमन कडा गर्ने भनेको छ। त्यसकारण सहकारीमा पनि भोलि पर्सि यो अवस्था आउन सक्छ। सहकारीलाई 50 लाख जरिवाना भयो भने हामीले जुन बोनस पाउँछौँ, डिभिडेन्ड पाउँछौँ, त्यो डिभिडेन्डमा कतिको असर पर्छ होला, हाम्रो प्रतिष्ठामा कतिको असर पर्छ होला, हाम्रो नाम जुन अहिले यस्तो नाम छ त्यो नामलाई चाहिँ हामीले कहाँ पुर्याउँछौँ होला। त्यसकारण सदस्यहरूले चाहिँ आफ्नो आचरणमा सुधार गर्नुभयो, आफ्नो डिस्क्लोजरहरू दिनुभयो, ट्रान्जेक्सन प्रपरली गरिदिनु भयो भने यो चिजबाट हामी बच्छौँ। जहाँसम्म व्यक्तिको कुरा छ, कानुनले भन्ने कुरा मैले भनिरहेको छु है, व्यक्तिको हकमा के हुन्छ भन्दा के हो यो? अहिले रिसेन्टली हामीले सुनिरहेको छ नि, कतिजना मान्छेहरू भित्रै हुनुहुन्छ जस्तो सुनिएको छ नि होइन? यसै कारणले कतिजनालाई वारेन्ट इस्यु गरेको छ पुलिसले, सम्पत्ति शुद्धिकरण विभागले होइन, सिआइबीले। के कारणले? यही कारणले सम्पत्ति शुद्धिकरणको अभियोग लागेर। भनेपछि कति डरलाग्दो कुरा रहेछ। यदि प्रमाणित भयो अदालतमा केस गएर भने हेर्नुहोस् त, कैद हुन्छ, जरिवाना पनि गर्छ। जति हामीले कुनै एउटा मान्छेले शुद्धिकरण गरेर कमाएको पैसा छ, सम्पत्ति शुद्धिकरण गरेर कमाएको पैसा छ, त्यो पैसाले अर्जेका सम्पत्तिहरू सबै जफत पनि हुन्छ। यस्तो डरलाग्दो कुरा छ। त्यस कारणले हामीले हाम्रो सानो इनिसिएसन, भेरी स्मल भन्छु म, डिस्क्लोजर यति मात्रै हो। सदस्यले डिस्क्लोज गर्ने, संस्थाले प्रपरली मेन्टेन गर्ने, गरिदियो भने यो सबै कुराबाट सबैजना हामी सुरक्षित हुन्छौँ। अब यो नियमनकारी निकाय मैले अघि नै भनिरहेको छु है, नियमनकारी निकायहरू यहाँलाई थाहा नै छ, तैपनि मैले यहाँ नेपाल सरकारले कानुन बनाउने, त्यसलाई निर्देशन दिने, त्यसपछि यो एफआइयु भन्ने युनिट छ। एफआइयुमा हामीले चाहिँ, एफआइयु भन्ने चाहिँ स्वायत्त संस्था हो, तर अहिलेलाई नेपाल राष्ट्र ब्याङ्कको मातहत बसेर यसले काम गरिरहेको अवस्था छ। यसले चाहिँ सम्पत्ति शुद्धिकरणसित सम्बन्धित केही केही प्रतिवेदनहरू, रेगुलर रिपोर्टिङहरू गर्नुपर्ने हुन्छ सबै संस्थाले। त्यो रिपोर्टिङहरू एफआइयुमा जान्छ, त्यसपछि एफआइयुबाट प्रोसेस भएर कारबाहीमा जाने कुरा होला अथवा त्यसलाई रेकर्ड गरेर राख्ने कुराहरू होला, त्यो काम चाहिँ एफआइयुले गर्छ। नेपाल राष्ट्र ब्याङ्कले निर्देशन जारी गर्छ। त्यो निर्देशनको ब्याङ्क वित्तीय संस्थाको लागि गर्छ उसले, एबिसिडी को लागि उसले निर्देशन जारी गरेको छ र उसले त्यसमा अनुगमन गर्ने काम गर्छ, सुपरभिजन गर्ने काम गर्छ। त्यसपछि धितोपत्र बोर्ड, अघि मैले भने सेयर कारोबारमा धितोपत्र बोर्डले यसको मोनिटरिङ गरिरहेको हुन्छ। यो धितोपत्र बोर्डले यसको नियमनकारी निकायको रूपमा काम गरिरहेको हुन्छ। तपाईँलाई थाहा छ यो सम्पत्ति शुद्धिकरणको नियम पालन नगरे बापत ब्रोकर कम्पनीलाई पनि जरिवाना गरेको छ, नगद जरिवाना गरेको छ, 50-50 लाखको जरिवाना गरेको छ। 3टा ब्रोकर कम्पनीलाई रिसेन्टली धितोपत्र बोर्डले कारवाही गरेको छ। अरू कम्पनीहरू पनि पाइपलाइनमा छन्। किन भन्दा यही केवाइसी अपडेट गर्न सकेन, गरेन, कारोबार गरायो, हैसियतभन्दा बढी कारोबार गराइदियो, यस्ता कुराहरू छन्, भित्री कुराहरू अरू पनि होला, तर हामीले सतही रूपमा हेर्दाखेरि चाहिँ KYC is main factor. बिमा प्राधिकरण भन्यो हामीले, बिमा गर्नलाई पनि केवाइसी हामीले अपडेट गर्नुपर्छ भने र केवाइसी अपडेट छ कि छैन, सम्पत्ति शुद्धिकरणमा कसरी काम गरिरहेका छन् संस्थाहरूले, बिमा कम्पनीहरूले भन्ने कुरा बिमा प्राधिकरणले अनुगमन गर्छ र सम्पत्ति शुद्धिकरणसित सम्बन्धित मुद्दाहरू चलाउने काम सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गर्छ। अहिले रिसेन्टली नेसनल लेभल, अहिले न्युजमा आएको, नेसनल लेभल न्युजमा आएका यो सम्पत्ति शुद्धिकरण विभाग हो। अनि हाम्रो पार्टमा चाहिँ सहकारी विभाग, हामीलाई सहकारी विभागले अनुगमन गर्छ सहकारी संस्थाहरूलाई। सहकारी विभागले पनि सर्टेन असाइन गरेको छ, कति कुरा नगरपालिकाले दिएछ, कति कुरा सहकारी विभागले आफै गर्छ। यसरी सुपरभिजन गर्ने गरिराखेका हुन्छन् र यसलाई एकदमै एकदमै बढी महत्त्व दिएको अवस्था छ अहिले। त्यसकारण हामी यसमा चाहिँ अवेर हुनैपर्छ। अब मलाई भन्नुहोस्, के होला सम्पत्ति शुद्धिकरण? एउटा इक्जाम्पल कसैले दिन सक्नुहुन्छ सम्पत्ति शुद्धिकरणको बारेमा? कसैले एउटा इक्जाम्पल दिन सक्नुहुन्छ? के हो सम्पत्ति शुद्धिकरण, कसरी हुन्छ, के हो? ओके, अवैध तरिकाले आर्जित रकमको स्रोत लुकाउने प्रक्रिया, सिम्पल कुरा। यदि कसैले अवैध तरिकाले आर्जित पैसा कमाएको छ भने हामी ब्याङ्कमा काम गर्दा सहकारीबाट पैसा आयो भनेपछि त्यसमा उसले ब्याङ्क वित्तीय संस्थाले खासै वास्ता गर्दैन, छानबिन गर्दैन। किनभने जहिले पनि एकाउन्ट ट्रान्सफर भएर आएको पैसा हुन्छ, ब्याङ्क टु ब्याङ्क आएको पैसामा चाहिँ अलिकति रिस्क कम हुन्छ सम्पत्ति शुद्धिकरण हिसाबले। सबैभन्दा बढी जोखिम भनेको क्यास ट्रान्जेक्सनमा हुन्छ। यहाँहरूलाई थाहा छ हामीले ब्याङ्कबाट कति पैसा निकाल्न सक्छौँ एकचोटिमा? क्यास 5 लाख निकाल्न सक्दैनौँ, लेस देन 5 लाख, 5 लाखभन्दा कम पैसा मात्र निकाल्न सकिन्छ। किन होला त्यस्तो गरेको? अब आजको दिनमा हामी तरकारी किन्न त मोबाइल लगेर चाहिँ क्युआर गरेर पैसा पेमेन्ट गर्छौँ भने 5 लाख पैसा हामीले के हुन्छ? त्यो पनि बढी हो खासमा युटिलाइजेसनको हिसाबले। बिजनेसको पार्टमा हिजो आज सबैजना ब्याङ्किङ च्यानलमा आउनुपर्छ नि, होइन? एउटा संस्थाको नाममा चेक काटेको छ भने त्यो संस्थालाई नगद भुक्तानी हुँदैन, खातामै जानुपर्छ पैसा, होइन? त्यस्तो व्यवस्था हो नि त। त्यति हुँदा हुँदा पनि 5 लाख निकाल्नु भन्दा ठुलो कुरा हो नि। किन व्यक्ति इच्छाको व्यक्ति पनि हामीले त्यहाँ राख्नै पर्छ। त्यो राख्दा के हुन्छ, कथम कदाचित घटना दुर्घटना भयो र यदि हामीले चाहिँ सम्पर्क गर्ने मान्छे फेला परेन भने त्यो पैसामा चाहिँ धेरै समस्या हुन्छ। त्यो पैसा हामीले फिर्ता भुक्तानी गर्न गाह्रो हुन्छ। अहिले हामीले सुनिरहेको छौँ नि है, राष्ट्र ब्याङ्कले, नेपाल सरकारले के भन्यो भने 10 वर्षदेखि डम्प भएको पैसा हामीले चाहिँ अब त्यसलाई राष्ट्रिय ढुकुटीमा सार्ने भनेको छ। त्यो भनेको के हो? त्यो भनेको यस्तै हो। ब्याङ्कमा हेर्नुहोस्, म त ब्याङ्कमा काम गरेको मान्छे, 20 वर्षदेखिका त्यहाँ पैसा खातामा पैसा छन्, लाखौँ रुपियाँ छन्, जस्ताको त्यस्तै छ। ब्याङ्कले त्यहाँसम्म जानै सकेको छैन कस्टमरसम्म। यो जो मान्छेको खाता हो त्यहाँसम्म पुग्ने, किनभने सम्पर्क छैन, उसको फ्यामिली डिटेल छैन, उसको सम्पर्क ठेगानामा खोज्यो ठेगानामा मान्छे छैन, उसको परिवारको विवरण छैन, इच्छाको मान्छे छैन, मोबाइल नम्बर छैन, टेलिफोन नम्बर छैन। त्यो नहुँदाखेरि उसको भएको पैसा पनि दिनलाई ब्याङ्कलाई अप्ठ्यारो भइरहेको छ। कहाँ दिने अब त्यो पैसा? अब ल हेर्नुहोस्, राष्ट्रियकरण अलमोस्ट हुन त निक्षेप यस्तो चिज हो, कहिले पनि राष्ट्रियकरण हुँदैन मैले बुझेसम्म। किनभने त्यो कुनै न कुनै पोइन्ट अफ टाइममा यदि हकवाला उठेर आयो भने पैसा दिनै पर्छ। तर अहिले सर्टेन टाइममा चाहिँ उसले सरकारले त्यो पैसा तानेर लाने भयो, होइन? पछि प्रोसेसमा गएपछि त्यो पैसा फिर्ता आउँछ, फिर्ता नआउने भन्ने कुरा होइन। तर भन्न खोजेको के भने त्यस कारणले यी डिस्क्लोजरहरू हामीले प्रोपरली दिनुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो निक्षेप सुरक्षित हुन्छ। अब आम्दानी र स्रोत के हुन्छ भने हामीले कति कमाउँछौँ, हाम्रो ट्रान्जेक्सन, हामीले कति ट्रान्जेक्सन गर्छौँ त्यो अनुसारको हाम्रो आम्दानी हुनुपर्छ। र आम्दानी त छ, मैले यत्तिकै गरेर म वर्षमा मैले 1 करोड रुपियाँ कमाउँछु भनेर भन्न पाइएन नि। मैले 1 करोड रुपियाँ कमाउँछु भनेपछि मैले कसरी 1 करोड रुपियाँ कमाउँछु भन्ने कुराको इभिडेन्स पनि हुन्छ। स्रोत व्यापारबाट कमाउँछौँ भने त्यहाँ कर तिरेको हुनु पर्यो, रोजगारीबाट कमाउँछौँ भने स्यालेरी सर्टिफिकेट हुनु पर्यो, अथवा अरू कुनै इन्कमहरू छ, वैदेशिक रोजगार हो भने त्यो अनुसारको एग्रिमेन्ट्सहरू हुनु पर्यो। त्यो कुराहरू हामीले दियौँ भने हाम्रो कारोबार, हाम्रो खाता एकदम सेफ हुन्छ। त्यसकारण यो आम्दानी र स्रोतहरू हामीले दिनै पर्ने हुन्छ, खुलाउनै पर्ने हुन्छ। त्यसपछि अनुमानित कारोबारको विवरण, कति कारोबार गर्ने भन्ने कुरा हामीले सुरुमै डिस्क्लोज गर्नुपर्छ। मैले वर्षभरिमा 1 करोडको कारोबार गर्छु, वर्षभरिमा 2 करोडको कारोबार गर्छु, वर्षभरिमा 20 लाखको कारोबार गर्छु भनेको छ भने त्यो परिधिभित्र बसेर हामीले कारोबार गर्नुपर्ने हुन्छ।
यदि मेरो हैसियत बढ्यो, हिजोको दिनमा मैले महिनामा 1 लाख कमाएको थिएँ, अब मैले महिनामा 2 लाख कमाउन थालेँ। 1 लाख मैले कमाउँदाखेरि वर्षको 50 लाख कारोबार गर्छु मैले भने, ओके। अब मेरो हैसियत बढ्यो, 2 लाख रुपियाँ कमाउन थालेँ, अब मैले 1 करोड कारोबार गर्छु है भन्न मिल्यो, म्याच गर्यो। तर म कमाउन चाहिँ महिनाको 25,000 कमाउँछु, तर कारोबार चाहिँ म 5 करोड गर्छु भन्न पाइयो? पाइएन। त्यसबाट के देख्यो त भन्दा उसको जुन आम्दानीको स्रोत छ त्यो लुक्यो रियल ग्राउन्डमा। त्यो सम्पत्ति शुद्धीकरणको प्रयास हुनसक्छ। त्यो तरिकाले यो नियमनकारी निकायले अथवा चाहिँ संस्थाले पनि त्यसरी लिन सक्छ। त्यसपछि हाम्रो परिचयको डकुमेन्ट दिनुपर्ने हुन्छ। अहिले ब्याङ्किङ सेक्टरमा नेसनल आइडी, राष्ट्रिय परिचय पत्रलाई म्यान्डेटरी गरिएको छ। नागरिकता र नेसनल आइडी दुइटै सबमिट गर्नुपर्छ। त्यो सँगसँगै परिस्थिति अनुसार आफ्नो फ्यामिली मेम्बरको डकुमेन्ट पनि दिनु पर्ला, आफ्नो परिस्थिति अनुसार आफ्नो प्यानको डिटेलहरू पनि दिनु पर्ला, परिस्थिति अनुसार अरू कागजातहरू पनि दिनुपर्ने हुनसक्छ, जुन कुरा ब्याङ्कले माग्छ, जुन कुरा संस्थाले माग्छ। तर यति कुरा यो आधारभूत कागजातहरू हुन्। यी आधारभूत कागजात हामीले संस्थालाई दिनै पर्ने हुन्छ। अब पहिचान कहिले अद्यावधिक गर्ने त हाम्रो भन्दा सिम्पल कुरा छ। खाता खोल्न गएपछि हामीले एप्लिकेसन दिन्छौँ, त्यति बेला हाम्रो केवाइसी डिटेलहरू, हाम्रो इन्फर्मेसनहरू हामीले सेयर गर्नुपर्ने हुन्छ। सामान्य कुरा हो। हामीले सदस्यता लिन्छौँ, निक्षेप गर्छौँ, खाता खोल्छौँ, ऋण लिन्छौँ, त्यति बेला हामीले गर्नु पर्यो। र एकपटक गरेपछि यो केआइएम भन्ने कुरा कस्तो भने एकपटक मैले भरे दिइसकेको छु भइहाल्यो नि, होइन। यो एउटा डाइनामिक सब्जेक्ट हो, गतिशील चिज हो। आज हामीले स्टेटस एउटा छ, भोलि अर्कै हुन्छ। हिजो मैले जागिर खाएको नेपाल ब्याङ्क लिमिटेडमा मैले जागिर खाँदाखेरि म 17 वर्षको थिएँ होइन। त्यति बेला मेरो कमाइको स्रोत छुट कम थियो, स्यालेरी 940 रुपियाँ थियो। आज म कुनै एउटा संस्थामा सिनियर पोजिसनमा पुगेँ, मेरो कमाइ महिनाको 2 लाख रुपियाँ भयो, मेरो स्टेटस चेन्ज भयो नि। त अहिलेको समयमा मान्छेको स्टेटस बिजनेसमा लाग्नु भएको छ, एकदम छिटो छिटो ऱ्यापिडली चेन्ज भइरहेको हुन्छ, इन्कम सोर्सहरू बढिरहेको हुन्छ। जसरी जसरी आफ्नो हैसियत बढ्दै जान्छ त्यसै गरी हामीले अपडेट गर्नुपर्ने हुन्छ होइन। हिजोको दिनमा सिम्पल रत्नराज्य क्याम्पसमा अथवा नेपाल ल क्याम्पसमा जसले एलएलबी अथवा एलएलएम पढिराख्नु भएको थियो, आजको दिनमा उहाँहरू धेरैजना अहिले संसदमा हुनुहुन्छ। उहाँहरूले ब्याङ्क खाता खोल्दाखेरि हिजो के भन्नुभयो, म विद्यार्थी थिएँ भन्नुभयो। आजको दिनमा उहाँले के गर्नुभयो, अथवा सांसद भइसक्नुभयो। अब उहाँले आफ्नो केवाइसी अपडेट गर्नुपर्छ गएर, आफ्नो तर्फबाट गएर अपडेट गर्नुपर्छ, किनभने उहाँको स्टेटस धेरै चेन्ज भयो। त्यो अनुसारले उहाँहरूले कारोबार पनि बढाउन सक्नुहोला, अथवा नेसनल रिक्वायरमेन्ट कानुनको अघि एएमएल एक्ट भन्यो नि, त्यो एएमएल एक्टले के भन्छ, यदि तपाईँको स्टेटस चेन्ज भएको छ भने त्यो चाहिँ तपाईँले इमिडिएट आफ्नो खाता भएको संस्थामा गएर अपडेट गर्नुहोस् भन्छ। यी सबै कुराहरू मैले आफ्नो मनले भनेको छैन है, यो कानुनमा भएको कुरा हो। त्यो भएर मैले चाहिँ यहाँहरूलाई यो जानकारी गराउन खोजेको हो। त्यसपछि कहिलेकाहीँ केही कारणले संस्थाले, सहकारी संस्थाले चाहिँ तपाईँहरूलाई फोन गरेर हामीले सिस्टम बेस, हाम्रो जुन सिस्टम छ त्यो सिस्टमबाट जेनेरेट गर्ने र त्यहाँको सबमिट गऱ्यो भने सजिलो हुन्छ। अर्को कुरा, अर्को रिपोर्टिङ छ सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ। त्यो सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ छ। त्यो सस्पिसियस ट्रान्जेक्सन रिपोर्टिङ कस्तो हुन्छ भने यदि हामीले कारोबार गर्दा गर्दै, कारोबार गराउँदा गराउँदै कुनै त्यस्तो खालको कारोबारमा संस्थालाई शङ्का लाग्यो, सम्बन्धित ग्राहकसित, सम्बन्धित सदस्यसित इन्क्वायरी गर्दाखेरि पनि उसबाट पनि चित्त बुझ्दो जवाफ आएन भने हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। त्यो पनि एफआईलाई गर्नुपर्छ। यो चाहिँ अब शङ्कास्पद नै भयो है भन्ने कुरा हामीलाई लाग्यो र के को आधारमा शङ्का लाग्यो भने अघि मैले 38 प्रेडिकेट अफेन्स भनेको थिएँ नि,